प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। विगत 20 वर्षदेखि नियमित जनताको सवालमा प्रश्नकर्ताको रूपमा कार्यक्रम सिधा कुरा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा म सन्तोष उपस्थित भएको छु। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेश आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेश आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfm1.com तथा रेडियो सारङ्गी.com मार्फत पनि तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ। तपाईँ हाम्रो पात्रोमा पनि हामीलाई सुन्न सक्नुहुन्छ। श्रोता, आज कार्यक्रम सिधा कुरामा मैले अलिकति फरक विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेको छु। सम्भवतः नेपालबाट विदेशमा पढ्न जाने विद्यार्थीको संख्या हरेक वर्ष बढोत्तरी छ। यसलाई रोक्न, यसलाई नीतिगत रूपमा अगाडि बढाउन सरकारले गर्नुपर्ने पहलहरू गर्न सकिरहेको अवस्था छैन। तर पछिल्लो समय गाउँपालिका महासंघले यो पहललाई अगाडि बढाउने भनेर विज्ञप्ति मार्फत पनि जानकारी गराएको छ। अर्थात् कक्षा 12 को परीक्षा फल प्रकाशित भइसकेपछि अब विदेशमा पढ्न जाने विद्यार्थीको संख्या रोकौं भनेर चिन्ता व्यक्त गरेको छ। सम्भवतः तीनवटा त स्थानीय सरकार, प्रदेश र संघीय सरकारले चाहेमा विदेश पढ्न जाने विद्यार्थीको संख्या रोक्न सक्छ। अर्थात् विदेशमा पढ्न जाने विद्यार्थीले जसरी नेपालबाट ठूलो रकम बाहिर लैजान्छन् त्यो कुरालाई रोक्न सकिन्छ। तर यो चिन्ताको विषय बन्दै गर्दाखेरि पनि अहिलेसम्म त्यसको नीतिगत पोलिसी बनिरहेको अवस्था छैन। प्रकृति लम्सालको घटना होस् या त त्योभन्दा अघिल्ला वर्षहरूमा घट्ने घटना र अहिले भइरहेका विभिन्न घटनाक्रमले पनि विदेशमा विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू सुरक्षित छैनन् र विदेश पढ्न जाने बहानामा नेपालबाट करोडौं रकम, अर्बौं रकम विदेशमा गइरहेको छ र ती कलिला नानीहरूले त्यहाँ गएर के गरिरहेका छन् भन्ने कुराको हेक्का अब स्थानीय सरकार, सङ्घ, प्रदेश भन्दा पनि स्वयं अभिभावकले लिनुपर्छ भन्ने विषयको सन्देश पनि अगाडि बढिरहेको अवस्था छ। यो अवस्थामा कसरी विद्यार्थीलाई रोक्न सकिन्छ र यसमा स्थानीय सरकारले कस्तो खालको भूमिका लिन सक्छ र स्थानीय सरकारले अब नीतिगत रूपमै विदेशमा पढ्न जाने विद्यार्थीको संख्यालाई कसरी ब्रेक गर्न सक्छ भन्ने विषयमा आज मैले कार्यक्रम सिधा कुरामा गाउँपालिका महासंघकी अध्यक्ष लक्ष्मी पाण्डेसँग कुराकानी गर्दैछु। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरामा।
हस्, धन्यवाद।
आज मैले अलिकता तपाईँको आफ्नो पेसा सङ्गठनभन्दा फरक विषयमा कुराकानी गर्ने प्रयास गर्दैछु। त्यो भनेको पछिल्लो समय नेपालबाट उच्च शिक्षाका लागि विदेश चिने विद्यार्थीको र युवाहरूको सङ्ख्या निकै नै ठुलो छ। यो केही न केही कारण त नेपालीहरू विदेशी क्रम त जारी नै छ, तर त्यो सँगसँगै चाहिँ उच्च शिक्षा पढ्नका लागि विदेशी युवाहरूको सङ्ख्यामा वृद्धि हुँदै गर्दा यहाँले एउटा चिन्ता व्यक्त गर्नुभएको छ। गाउँपालिका महासंघले अब नेपालमै उच्च शिक्षा पढ्ने वातावरण र गुणस्तरीय शिक्षाका लागि सरकारले पहल गरोस् भन्दै गर्दाखेरि खासमा यहाँको यो चिन्ता चाहिँ के हो?
धन्यवाद सन्तोषजी, यो विषय धेरै महत्त्वपूर्ण विषय यहाँले उठाएर हामीले आफ्नो धारणा राख्ने भूमिका मिलाइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले संविधानको भावना अनुसार, संविधानले गरेको व्यवस्था अनुसार कक्षा 12 सम्म माध्यमिक विद्यालयको जिम्मेवारी स्थानीय तहलाई दिएको छ। त्यसकारण हामीले निकै कठिन परिस्थितिमा पनि विद्यालय शिक्षालाई राम्रो बनाउनुपर्छ, गुणस्तरीय बनाउनुपर्छ।
हजुर
विद्यार्थीहरूलाई सामुदायिक विद्यालयमा पढेर सरकारी सुविधा बच्चाहरूले प्राप्त गर्ने र सरकारले दिएको जुन शिक्षाको नैसर्गिक अधिकार बालबालिकाको अधिकार हो भनेर हामीले भनिरहेका छौँ, त्यो विषयलाई हामीले निकै मेहनत गरेका छौँ माध्यमिक तहसम्म। जसले माध्यमिक तह पास गरिसकेपछि राम्रा विद्यार्थीहरू जसले राम्रो जिपिए ल्याउँछ ऊ बच्चाले चाहिँ विदेशको लागि पढ्ने सोच पहिले नै तयार गरिरहेको छ। 12 कक्षा पास गरेको विद्यार्थीलाई नेपालमै पढ्न राम्रो वातावरण बनाऊ। अब नेपालका युनिभर्सिटीहरूले राम्रो आफूलाई स्तरीकृत गर्नु पर्यो, यसलाई चाहिँ स्तर उन्नति गर्दै लैजानु पर्यो।
हजुर हजुर
यहाँ पढेको विद्यार्थी संसारको जहाँ पनि बिक्छन् भन्ने वातावरण बनाउनु पर्यो एउटा। र नेपालका सबै युनिभर्सिटीहरू क्यालेन्डरमा हिँड्नु पर्यो। क्यालेन्डर प्रयोगै भएको छैन नेपालमा। परीक्षा दिइसकेपछि नतिजा टाइममा आउँदैन, अनि टाइममा परीक्षा हुँदैन। मेडिकल लाइन पढेका डाक्टरहरू जस्ता हाम्रा विद्यार्थीहरू अलपत्र पर्ने स्थिति किन सिर्जना हुन्छ भन्ने हाम्रो चिन्ता हो। हामीले माध्यमिक तहसम्म अहिले खोसाखोस छ। अहिले हेर्नुहोस्, शिक्षा विधेयकको विषयमा हामीले राष्ट्रिय मापदण्ड चाहियो भनेका छौँ। हामी आफै मेहनत गरिरहेका छौँ। त्यो मापदण्डमा अहिले खिचातानी भएर बसेको छ। जहाँ हाई स्कुल हाम्रो जिम्मेवारीमा छ त्यो हामी गर्छौँ। यो सबैभन्दा जटिल विषय हो, त्यसमा हामी गर्छौँ भनेका छौँ। जहाँ बिरुवा रोप्ने हो, बिरुवाको जगेर्ना गर्ने काम हामी गर्छौँ। हुर्किएको बिरुवालाई हरियो हुने वातावरण सङ्घ प्रदेश सरकारले दियोस् भन्ने हाम्रो माग हो। त्यही विषयमा चाहिँ तल फर्केर लडिरहेको अवस्था छ। त्यसकारण अब उच्च शिक्षा हासिल गर्ने युनिभर्सिटीहरूको अवस्था कस्तो हुनुपर्छ, क्यालेन्डरमा अगाडि बढ्नुपर्छ कि पर्दैन भन्ने विषयको चिन्ता हामीले गरिरहेका छौँ। यो चिन्ता सङ्घ सरकारले गर्नु पर्यो र विभिन्न बहाना भइरहेको छ। कमाउने बहानामा, पढ्ने बहानामा हाम्रा एकदम भरोसा लाग्दा विद्यार्थीहरू, युवाहरू सबै अहिले बाहिर जाने एउटा ट्रेन्ड बस्यो। त्यो एकदमै देशको लागि घातक हो, चिन्ताजनक हो। त्यसकारण आफ्नै ठाउँमा उपायहरू खोज्ने वातावरण पनि सिर्जना गर्नुपर्छ। कहिलेकाहीँ आफ्नै भित्र समस्या सिर्जना भयो भने त्यो समस्या समाधान गर्ने शक्ति हाम्रो भित्र रहनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिलेको यत्रो ग्लोबलाइज भएको बेलामा बाहिर नजाउन्, बाहिर नपढौन् भन्ने होइन हाम्रो, तर हामीले बोल्ने गरेका भाष्यहरूलाई चाहिँ चिर्ने उपाय हामीसित छ कि छैन, त्यो कुरामा सोच्नुपर्छ कि पर्दैन। त्यसमा हामी सबै मिलौँ, हामीले गर्न सक्ने सहयोग हामी गर्छौँ, स्थानीय तहले गर्न सक्ने सहयोग जहिले पनि तयार छ। आफूले गर्न सक्ने काम हामी गर्छौँ, नसक्ने काम सङ्घलाई भन्छौँ, प्रदेशलाई भन्छौँ र व्यवस्थापनमा तीन तहको सरकार मिलेर काम गर्न सक्यो भने मलाई लाग्छ यो देशमा नहुने केही छैन होला जस्तो लाग्छ। तर एकले अर्कोलाई अडचन सिर्जना गरिदिने, गलत भाष्य बोल्ने, नकारात्मक कुराहरूले चाहिँ प्रवाह गरिरहने गर्दाखेरि हाम्रो आफ्नो देशै हो कि होइन जस्तो वातावरण सिर्जना भएको छ। अबको दिनमा हाम्रो आशा उच्च शिक्षा आर्जन गर्ने वातावरण, युवाहरूलाई देशमै बस्ने, हेर्नु साइन्स पढ्ने विद्यार्थी, राम्रो नम्बर ल्याउने विद्यार्थीले युरोप रोज्न थाल्यो, अमेरिका रोज्न थाल्यो, क्यानाडा रोज्न थाल्यो। त्यो किन नेपालमा बाहिरका विद्यार्थी नेपाल पढ्न आउने पनि त वातावरण बनाउन सक्छ नि त सरकारले। त्यो आशा, त्यो भरोसा जगाउनको लागि हामीले चाहिँ ठुलो अपेक्षा गरेका छौँ।
हजुर हजुर।
हामीले आफ्नो तहबाट, आफ्नो अधिकार क्षेत्रबाट माध्यमिक तह पास गरेका भरोसा लाग्दा विद्यार्थीहरू यही देशमा पढौँ, यही उच्च शिक्षा हासिल गरून्, यही रोजगारीको सिर्जना होस्, यही नयाँ कुराको अन्वेषण गर्न सकुन्, यिनीहरूले यहीँको आफ्नै नेपालको अध्ययन गर्ने वातावरण बनोस् भन्ने चाहिँ हामीले बार बार भनेका छौँ। र स्थानीय तहले आफूले गर्न सक्ने कुरामा चाहिँ नचुक्न पाए हुन्थ्यो, यसमा सहयोग भइदिए हुन्थ्यो भन्ने छ। हामीलाई एउटा चिन्ता छ। अहिले यो जुन ऐन जारी हुने बेलामा 72 सालदेखि संविधान बनिसकेपछि एउटा गोरेटोमा अब हिँड्छ कि भन्ने आशा गरेको बेला छ। अहिले स्थानीय तहले धेरै कुराहरू आफ्नो देशको सङ्घीयता कार्यान्वयन गराउनको लागि हामी जगमा भएको कारणले हामीले चाहिँ बढी बोझ बोक्नुपर्छ पनि हामीले भनेका छौँ। यसको वातावरण, यो जनशक्तिलाई व्यवस्थापन गर्ने कुरा, दक्ष जनशक्ति उत्पादन गर्ने कुरा, यो देशभित्र भएका बहुमूल्य चिजहरूको खोजी गर्ने कुरा र आफ्नै देशमा प्रयोग गर्ने कुरा चाहिँ सबै मिलेर गर्नुपर्छ। एकले अर्कालाई सहयोगै गर्नुपर्छ र सबभन्दा महँगो सम्पत्ति भनेको दक्ष जनशक्ति हो। हामीले चाहिँ राम्रा जनशक्तिहरूलाई चाहिँ अवसर दिएर राख्न सक्यो भने उनीहरूले आफ्नो देश बनाउन सक्छन् भन्ने विश्वास हामीलाई छ। त्यसकारण पनि हामीले सङ्घ र प्रदेश सरकारसँग यो अनुरोध पनि गरिरहेका छौँ।
अहिले तपाईँले भन्दै गर्दाखेरि एउटा चिन्ताको विषय चाहिँ के बन्यो भन्दाखेरि, जब हामीलाई एउटा कुनै एउटा विषयले निकै नै तर्साउँछ या सताउँछ, त्यस पछाडि मात्रै होइन अब चाहिँ केही गर्नुपर्छ भन्ने खालको त्यो राज्यका निकायबाट पनि आउँछ, तर त्यो खासमा कार्यान्वयन हुँदैन। म यो कहाँनिर जोड्दैछु भन्दा केही अगाडि महिना चाहिँ जुन चाहिँ प्रकृति लम्सालको घटना घट्यो, त्यो प्रकृति लम्सालको घटना घटिसकेपछि होइन अब चाहिँ विदेश पढ्न जाने विद्यार्थीका लागि उनीहरूले छनौट गर्ने कलेजका लागि र एनओसी दिँदाखेरि चाहिँ अब एकपटक चाहिँ विचार गर्नुपर्छ है भन्ने खालको एउटा राज्यलाई नै एउटा गम्भीर अवस्थामा ल्याएको थियो। त्यस पछाडि फेरि त्यो घटना पछाडि त अहिले सेलायो। त्यस्ता त थुप्रै त्यस्ता उदाहरणीय घटनाहरू, त्यस्ता थुप्रै घटनाहरू घटेका छन्। अहिले हरेक विदेशमा हुने चाहिँ विद्यार्थीहरू हरेक पल चाहिँ मरेर चाहिँ जिरहेको अवस्था छ भन्ने खालका समाचारहरू आउँदै गर्दाखेरि राज्यले चाहिँ यो विषयमा नीतिगत व्यवस्था गर्न चाहिँ कहाँनिर चुकेको जस्तो लाग्छ यहाँलाई?
सन्तोषजी, यो विषय चाहिँ हामीलाई कस्तो राम्रो लाग्छ कि अथवा हामी त्यहाँ सोच्न सक्दैनौँ कि हामी संसारका सबै ठाउँमा जोडिन सक्ने भएका छौँ भन्ने लाग्छ कि यो विषय चाहिँ राम्रोसँग कस्तो कलेजमा कस्तो युनिभर्सिटीमा हाम्रा विद्यार्थीहरू पढ्न जाँदैछन्, त्यहाँको वातावरण कस्तो छ भन्ने कुरा पहिला सरकारले अध्ययन नगरिकन एउटा कन्सल्टेन्टको भरमा अथवा विद्यार्थीले कसैको माध्यमबाट कुरै गरेका भरमा पनि हामीले छोड्ने गरेका छौँ, होइन? यो एनओसी प्राप्त गर्ने विषय एक त आफैमा सहजता हुनुपर्ने, त्यो सरकारले बुझेर गम्भीरता त्यहाँको हेरेर दिनुपर्ने। अब त्यो एनओसीकै विषयमा विद्यार्थी लाइन लागेको देख्दाखेरि हामीलाई आफैलाई एकदम पट्यार लाग्दो, आफू हामीलाई चाहिँ चिन्ता लाग्दो विषय त्यहाँ एउटा बनिरहेको छ। र अर्को देशमा विद्यार्थीले पढ्न जान खोज्यो, आफ्नो जनशक्ति कुन ठाउँमा कस्तो विषय पढ्न जान खोजेको छ र त्यहाँको अवस्था कस्तो छ भनेर सरकारले ग्यारेन्टी नगरेर जसरी बनेको छ भनसुनको आधारमा जे भएको छ विद्यार्थीले सकेर खर्च गर्यो, उसको अभिभावकले गरेन, कस्तो परिस्थिति र कस्तो परिवारको बच्चा हो भन्ने कुराको पनि सरकारलाई त्यति ध्यान भएको हामीलाई लाग्दैन। त्यसको लागि हामी स्थानीय तहमा बसेर काम गर्नेहरूसँग बुझ्यो भने एनओसी दिने बेलामा पनि त कुन विद्यालयको कस्तो विद्यार्थी हो भन्ने कुरा त स्थानीय तहले भन्न सक्छ नि त। त्यो विषयको पनि त्यति जानकार नभइकन विद्यार्थी 12 कक्षा पास गरिसकेपछि को विद्यार्थी कहाँ छ त्यसको ट्र्याकिङ चाहिँ भएको छैन, होइन? अब एउटा लहरले बाहिर लगेकै कारणले यहाँले जोड्नुभयो प्रकृति लम्सालको विषय, होइन? अब अहिले इजरायलमा जुन घटना भएको छ, हिजो अस्ति मात्रै इजरायलमा एकजना विपिन जोशी जुन सुदूरपश्चिमको विद्यार्थी जसलाई त्यो सम्झ्यो भने त्यो आमा रोएको देख्दा हामी घरमा बसेर पनि हामी रोइरहेका छौँ। त्यो अवस्थाका बच्चाहरूको पीडा हामीले हेर्दाखेरि हामी न आँसु बगाएर नफर्किने कुराहरू धेरै छन्।
हजुर हजुर
त्यस्तो विदारक घटनाहरूले चाहिँ हामीलाई पोलिरहेको छ स्थानीय तहमा बसेर। त्यो विषयमा चाहिँ सरकारले किन नेपाली बन्धक भएका छन्, किन नेपाली त्यसरी पढ्ने विद्यार्थी नै त्यस्तो अप्ठ्यारामा छन् भन्ने विषयको छलफल घटना हुँदा मात्रै गर्ने चलनले हामी चाहिँ असाध्यै चिन्तामा छौँ। त्यो चिन्ता गरेर मात्रै हुँदैन, काम गरेर देखाउन पर्छ भन्ने विषयमा त्यसैको लागि सङ्घ सरकारले एउटा अवशिष्ट अधिकार सङ्घ सरकारमा छ। त्यस्ता कुराहरूको विषयमा सङ्घ सरकारले काम गर्ने कुरामा प्रायोरिटी बढेन कि, गर्न त गरेको छ तर हामीले देख्दाखेरि यो भएन कि भन्ने चिन्ता हामीलाई छ। त्यही बेलामा सुधार गर्नुपर्छ। हामीले विद्यार्थी बाहिर पठाउने बेलामा चाहिँ उसको राम्रोसँग उसको पारिवारिक स्ट्रक्चर सहितको सर्वेक्षण गरियो भने मात्रै यो विद्यार्थी त्यो ठाउँमा कुन कुन युनिभर्सिटीमा कस्तो विषय पढ्न गएको छ भन्ने कुराको चासो लिएर सङ्घ सरकारले पनि उसको परिवारको सदस्यलाई समेत यो जानकारी गराउन सक्छ। यो अहिले यत्रो सिस्टम बनिरहेको छ, को कहाँको मुलुकको छेउको मान्छे आयो कहाँ गयो, हामीले रोकेका चिज पठायौँ भन्ने मात्रै हाम्रो समाधान होइन। त्यस कारण यो विषयले चाहिँ अब मलाई कहीँ तलमाथि भयो अथवा अप्ठ्यारो पऱ्यो भने मेरो साथमा सरकार छ, सरकारले मेरो जीवन रक्षा गर्छ, मेरो वातावरण सरकारले बुझिरहेको हुन्छ भन्ने विद्यार्थीलाई ग्यारेन्टी भयो भने संसारका जुन युनिभर्सिटीमा गएर पढे पनि हुन्छ। तर फर्केर आइसकेपछि आफ्नो देशमा काम गर्ने पाउने वातावरण भयो भने मात्रै उसले चाहिँ सरकारको भरोसा गर्छ। यहाँ त के भएको छ भने पहिलो त नेपालमै धेरै मान्छे बसुन् भन्ने हाम्रो चाहना छ, बाहिर गएका छन्।
हजुर।
अनि बाहिर गइसकेपछि अब हामीले हेरिरहेका छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई मात्रै हेर्छौँ, त्यहाँ मान्छे भिड लाए नेपालमा अवसरै छैन भनेर चाहिँ गलत भाष्य सिर्जना गरिरहेका छौँ। त्योलाई मात्रै हेर्ने हो कि नेपाललाई बाहिर गएका विद्यार्थीले नेपाललाई गाली गरेको शब्द सरकारले व्यवस्थापन गर्ने कि नगर्ने कि, कस्ता मान्छेहरू बाहिर गएका छन् र आफू बस्न नसक्ने अनि बाहिर गइसकेपछि नेपालप्रति आक्रोश पोख्ने, देशको माया गरेको चाहिँ त्यहाँ झन्डा काँधमा हालेपछि माया गरेको देखिने, तर देशप्रतिको आगाध प्रेमलाई चाहिँ एकदमै पातलो र फितलो बनाउने कामहरू भइसकेको छ। त्यो वातावरण सिर्जना गर्न हुन्न भन्ने कुराको पनि सरकारले ध्यान दिनुपर्ने हुन्छ।
तपाईँ त एउटा हजुर तपाईँ एउटा निकायमा हुनुहुन्छ, गाउँपालिका महासङ्घको अध्यक्षको रूपमा पनि हुनुहुन्छ।
अहिले चाहिँ
यहाँले योभन्दा अगाडि स्थानीय सरकारको प्रतिनिधिका रूपमा पनि यहाँले काम गरिरहनु भएको छ। भने अहिलेको अवस्थामा मैले एउटा कुरा कहाँनिर जोड्न खोज्दैछु भन्दाखेरि अहिले पछिल्लो समय चाहिँ करिब 71 भन्दा बढी देशमा नेपाली विद्यार्थीहरू पढ्नका लागि जान्छन्। हुन यो विषय म तपाईँसँग कुरा गर्दै गर्दाखेरि एउटा चासो कहाँनिर रह्यो भन्दाखेरि अहिले चाहिँ विदेशमा पढ्न पठाउने विद्यार्थीका अभिभावकहरू र त्यो समाज र त्यो सोसाइटीभित्र एउटा के छाप परिरहेछ भन्दा मेरो बच्चा चाहिँ अमेरिकामा पढिरहेछ, मेरो बच्चा क्यानाडामा पढिरहेछ, जापानमा पढिरहेछ, इन्डियामा गएर पढिरहेछ, होइन अन्य अन्य देशमा गएर पढिरहेछ भनेर हामी जति गर्व महसुस गरिरहेका छौँ नि, त्यहाँभित्र ती बच्चाको अवस्था, ती बालबालिकाको अवस्था कस्तो छ भन्ने कुराको घटना त गाउँपालिकामा त आउँछ होला नि।
हजुर,
यो विषयमा चाहिँ नि तपाईँहरूको संस्थाले सबैतिर सर्कुलर गरेर अब विद्यार्थी यदि कतै पढ्न जाँदैछन् भने तिनको लगत सङ्कलन गर्ने विषय, त्यहाँ बालबालिका त्यो टोल त्यो समाजमा चाहिँ कस्तो छ, कुन चाहिँ टोलमा बढी चाहिँ विद्यार्थीहरू या कुन गाविसमा कुन वडामा चाहिँ बढी विद्यार्थीहरू चाहिँ विदेश पढ्न गएका छन् र त्यहाँ कुन ट्रेनले गएका छन् भन्ने खालको पनि अब लेखाजोखा गर्ने समय आयो होइन र?
एकदमै धन्यवाद सन्तोषजी। हामीले अहिले 4 र 5 गते हाम्रो राष्ट्रिय बैठक राखिरहेका छौँ काठमाडौँमा। हामीलाई हाम्रा चिन्ता नै यही हो, अहिले यसपटक कक्षा 12 पास गरेका विद्यार्थीहरू कस्तो सोचमा बसेका छन् र उनीहरू के के सोच गर्दैछन् र कुन युनिभर्सिटी पढ्छु भनेका छन्, विदेश जाने लाइनमा कतिजना छन् भन्ने विषय अब ट्र्याकिङ गर्नै पर्छ। अब हामीलाई के सजिलो छ भन्दाखेरि आफ्नो टेरिटोरीमा भएको जस्तो सुकै परिवारका सदस्य पनि हाम्रो नजर अगाडि हुन्छन्। त्यस कारण सङ्घ सरकारले यो गर्न सक्दैन भनेर हेरिरहेको हुन्छ क्या हामीलाई।
हजुर हो,
हामीले आफ्नो आफ्नो एरियाभित्रका सबै परिवारहरूको आर्थिक अवस्था कस्तो छ, ती विद्यार्थीहरू कहाँ जान कोसिस गरिरहेका छन्, कुन विद्यालयमा पढेर उनीहरूले माध्यमिक शिक्षा पास गरे, अब उनीहरूको सोच के छ भनेर हामीले चाहिँ तिनीहरूको अवस्था हेर्न सक्छौँ। त्यो आवश्यक महसुस गर्यो सङ्घ सरकारले भने हामी पठाउन पनि सक्छौँ। हामीसित त्यो तथ्याङ्क कहिले मागेको पनि छैन। स्थानीय तहको तथ्याङ्क आउँदैन भन्ने गफ भएको छ। देशैभरिको एउटै, जसरी अहिले आर्थिक रूपमा एउटा सूत्र बनेको छ, देशभरिको आर्थिक अवस्था चाहिँ एकै दिन देशमा भुक्तानीको अवधि सकियो भनेर मलेनिकाले सूत्र बन्द गरिदिएपछि भुक्तानी हुँदैन कि। त्यसरी नै शिक्षाले पनि आफ्नो विषयमा यो हेर्न मन्त्रालयले यो बनाउन सक्छ। यो सबै विविधता किन गर्ने, एउटै प्रकृतिको सूचक बनाएर कुन गाउँपालिका, कुन नगरपालिका, कुन महानगरपालिका र कुन उपमहानगरपालिकाको त्यहाँको शैक्षिक अवस्था कस्तो छ भन्ने कुरा शिक्षा मन्त्रालयले हेर्न सक्छ। त्यसकारण शिक्षा मन्त्रालय यसैको लागि हो भन्ने हामीले पनि आशा गरेको।
हजुर हजुर
त्यस्ता स्तरीकृत एजेन्डाहरू, यस्ता योजनाहरू हामीसित आउँदैनन्। त्यो ल्याउनको लागि हामीले पनि भनिरहेका छौँ। हाम्रो महासङ्घ, सङ्घ महासङ्घले यो आवाजहरू धेरै पटक उठाइ पनि सकेको छ। विषयगत समितिका बैठकहरूमा हामीले देखेका कुराहरू हामी जहिले पनि उठाउँछौँ, सुझाव दिन्छौँ र हामीले नयाँ कुरा के गर्न सक्छौँ भनेर हामी सशक्त भएर पनि लागिरहेका छौँ। यो विषयलाई चाहिँ हामीले एकदम चिन्तन गरेको विषय हो। त्यो अब हामीले अहिले यही कुरा भनेका छौँ, दुईटा तिनवटा विषयलाई यो गर्न सकिन्छ। एउटा यो नयाँ जनशक्तिलाई चाहिँ कस्तो अवस्थामा छ भन्ने कुराको एकीकृत तथ्याङ्क निकाल्न सक्छौँ हामीले। यो महासङ्घ, सङ्घ महासङ्घले गर्न सक्छ। प्रत्येक गाउँपालिकाहरूको गाउँपालिका राष्ट्रिय महासङ्घले निकाल्छ, नगरपालिका सङ्घले आफ्नो नगर, महानगर, उपमहानगरपालिकाको निकाल्न सक्छ र त्यो तथ्याङ्क हामीले सङ्घ प्रदेश सरकारलाई दिन सक्छौँ।
हजुर हो हो हो।
यो यस्तो प्रणालीमा जानको लागि त्यसैले मिलेर काम गर्नुपर्छ। तीन तहको सरकार भेट हुने संयन्त्र छ, त्यो संयन्त्रमा यस्ता बहसहरू चल्नुपर्छ भनेर हामीले आवाज उठाएका छौँ। यो गर्न नसकिने विषय होइन। यहाँले एकदम हामीलाई चाहिँ सही समयमा सुझाव पनि दिनुभएको छ। यही अनुसारका हामीले काम गर्ने यो मानसिकता पनि तयार गरेका छौँ र यो यही विषय अहिलेको उच्च शिक्षा पढ्न जाने विद्यार्थीहरूको विषयमा हाम्रो एउटा एजेन्डा पनि छ। थप यसले हामीलाई बल टेवा पनि दिएको छ र हामी
हामीले हजुर हजुर कहाँ के देख्न सकिरहेको अवस्था छैन भने गत वर्ष 81 82 80 81 को चाहिँ 5 महिनाको तथ्याङ्कमा 75 अर्ब भन्दा बढी चाहिँ नि पैसा विदेश पढ्न जाने विद्यार्थीले नेपालबाट बाहिर लगेको भन्ने एउटा तथ्याङ्क छ र यो वर्षेनी चाहिँ बढ्दो मात्रामा छ, यो घटेको छैन। अहिले तपाईँहरूले गरिरहेको चिन्ताको विषय नेपाल सरकारले अर्थात् यसको सम्बन्धित मन्त्रालय शिक्षा मन्त्रालयले चाहिँ विदेश पढ्न जाने विद्यार्थीको अवस्था, उनको पारिवारिक अवस्था र उनले चाहिँ अहिले त्यो क्षेत्रमा गर्ने, त्यहाँ गएर पढ्ने र पढ्ने समय, त्यस पछाडि उनको चाहिँ नि के हो त भन्ने विषयमा निक्योल नगर्दासम्म, अर्थात् त्यो विषयलाई चाहिँ खोजीनीति नगर्दासम्म त पक्कै पनि यो विषय रोकिने अवस्था त देखिँदैन भने अहिले तपाईँको देखिरहेको अवस्था कस्तो भन्दाखेरि यो एउटा ट्रेन्डको रूपमा पनि छ भने त एकपटक चाहिँ नि अभिभावकलाई सचेतना दिनुपर्ने अवस्था त आउला नि होइन?
छैन छैन।
जस्तो कि गाउँपालिका महासङ्घले त्यो खालको एउटा सर्कुलर गर्न सक्दैन, यदि विदेश पढ्न जाने अभिभावकले पालिकाबाट कुनै पनि सिफारिस लिनु परेको खण्डमा त्यसको विषयमा चाहिँ नि हामीले के गर्ने त? हुन त उहाँको अधिकारको कुरा हो, तैपनि केही केही त्यो विषयमा गर्न सकिन्छ?
एकदमै सन्तोषी, हामीले एउटा अभ्यास सुरु गरेका छौँ गत सालदेखि। हामीले माध्यमिक विद्यालयबाट सामुदायिक विद्यालयमा उत्कृष्ट नम्बर ल्याउने, कक्षा 12मा उत्कृष्ट नम्बर ल्याउनेलाई यो चाहिँ पेइङ इन्टर्न गराउने भनेर एउटा चाहिँ हामीले नीति ल्यायौँ गत साल। त्यो पेइङ इन्टर्न गराउँदाखेरि जसले वडामा गएर उसले वडाको वडा सचिवलाई सहयोग गरेर काम गर्न सकोस् र उसले वडा सरकार भनेको के रहेछ बुझोस्, होइन, स्थानीय सरकार भनेको के रहेछ बुझोस्, कसरी काम गर्दो रहेछ, उसलाई चाहिँ लोकसेवामा प्रेरणा मिलोस् भन्ने हिसाबले हामीले त्यो नीति ल्यायौँ।
हजुर हजुर
बच्चालाई यति क्रेज बढेको थियो कि त्यो हामी सबै एकैचोटि केही गर्न सक्दैनौँ, बिस्तारै काम गर्दाखेरि यसले चाहिँ निकै राम्रो प्रभाव चाहिँ ल्याएको छ। भनेको देशैभरि हामीले यसरी नयाँ कुराहरू केही न केही फरक फरक हाम्रा स्थानीय तहहरूमा फरक धेरै विविधताहरू छन्, त्यहाँको अवस्था अनुसारका नयाँ कार्यक्रमहरू ल्याउने जमर्को स्थानीय तहले गरिरहेको छ। त्यो हामीले गर्न सक्छौँ। कस्तो भन्दाखेरि हामीले एउटा काम गरिसकेपछि त्यसले प्राथमिकता प्राप्त गरेन, हामीले जे गर्न सक्छौँ सरकार, सङ्घ सरकारले यो माग्यो भने हामी दिन सक्छौँ। यो बच्चाको पारिवारिक अवस्था यस्तो छ, उसले ऋण गरेर उच्च शिक्षा हासिल गर्न बाहिर पठाउनु भन्दा अहिले यहाँले भने जस्तो त्यो 75 अरब नेपालमा पढाउने युनिभर्सिटीको स्तरीकृत भयो भने त हेर्नुहोस्, युनिभर्सिटीमा चाहिँ हामीले आशा गरेको जस्तो वातावरण छैन, होइन। बच्चाले चाहिँ त्यो भरोसा जागोस्, ऊ चाहिँ जुन क्यालेन्डरै लागु हुँदैन क्या, जुन बच्चाले नेपालमा पढ्यो भने मेरो 3 वर्ष त्यसै फोकटिया जान्छ, अनि गइसकेपछि मैले रोजगारी पाउँदिनँ भन्ने बच्चालाई चाहिँ त्यो जुन छाप छ, 3 वर्ष 4 वर्ष 5 वर्ष पढेपछि मेरो ग्यारेन्टी नेपालमा हुन्छ कि हुँदैन भन्ने कुराको बच्चाको मनमा खेलेको बेलामा तिम्रो ग्यारेन्टी हुन्छ भन्न सक्ने गरी युनिभर्सिटीहरू चाहिँ साँच्चै नै संसारका विद्यार्थीले नेपालमा पढ्छन्, तिमी किन जान्छौ भन्ने वातावरण बनाउनु पर्यो।
हजुर हो
एउटा भिसी नियुक्ति गर्ने कुरामा लडाइँ भएको छ, होइन।
हजुर हजुर हजुर।
राजनीति सबैभन्दा उत्कृष्ट नीति हो, तर राजनीतिमा धमिलोपन ल्याउन नेतृत्वले नगरे हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो, होइन।
अहिले तपाईँले भने जस्तो, हजुर हजुर, तपाईँले भने जस्तो चाहिँ यहाँनिर कहीँ न कहीँनिर त विषय जोडिन्छ नै होइन।
त्यसकारण
अब यो अहिले तपाईँले चाहिँ जसरी कुरा उल्लेख गर्नुभएको छ, अहिले विद्यार्थीहरू जब विदेशिने क्रम जारी छ, त्यो विदेशिँदै गर्दाखेरि अहिले गाउँपालिका महासङ्घले यो विषयमा चाहिँ आफ्नो आफ्नो एउटा एजेन्डा बनाएर यसलाई छलफलको विषय बनाइरहेको छ।
हजुर
यो धेरै महत्त्वपूर्ण हो, तर यो राज्यले छलफलको विषय बनाउनु पर्ने हो, किनकि निर्णयको अधिकार त राज्यसँग हुन्छ फेरि होइन।
हो,
अनि त्यो नीतिगत निर्णय गर्ने कुरामा, नीति बनाउने विषयमा त राज्य यसमा गम्भीर हुनुपर्ने अवस्था आउँछ भने तीन तहका सरकारले सघाउन सक्यो होइन, स्थानीय सरकारले सघाउन सक्यो, त्यो पोलिसीमा चाहिँ नि कार्यान्वयनको पक्षमा तपाईँहरूले चाहिँ सघाउन सक्नुभयो भने अब अहिले तपाईँले जोड्दै गरेको विषय चाहिँ नेपालमा जति युनिभर्सिटीहरू छन्, नेपालमा जति पढाइ हुने संस्थाहरू छन्, त्यहाँनिर कि गुणस्तर छैन कि त तिनीहरूले भविष्य निर्धारण गर्न सकिरहेको अवस्था छैन भने राज्यले त यो विषयमा पनि गम्भीरताका साथ त लिन सक्छ नि होइन?
धेरै धेरै नै यो अहिले यहाँलाई मैले एउटा पुरानो कुरा मैले स्मरण गराउन चाहन्छु। नेपालमै पढेका विद्यार्थी जुन बेलामा अहिले जस्तो सहजता थिएन, अहिले जस्तो सुविधा थिएन, अहिले जस्तो टेक्नोलोजीको विकास भएको थिएन, यहाँले नेपालमा यस्ता धुरन्धर व्यक्तिहरू देखिरहनु भएको छ, राष्ट्रमा राष्ट्र हल्लाउने मान्छेहरू यही नेपालमा पढेका विद्यार्थीहरू पनि हामीले हाम्रो देशमा काम गरेको देखेका छौँ, होइन। अहिले त्यो किन हुन सकेन, किन त्यो हाम्रो चाहिँ ओरिजिनलपन हराइरहेको छ भन्ने कुरा अब हामी फर्केर हेर्नुपर्नेछ।
हजुर
यहाँले होइन, यहाँ हामीले नामै लिँदा पनि नाम लिएर नसकिने व्यक्तिहरू नेपालकै विद्यार्थीहरू संसारको जहाँ गएर पनि ठुला ठुला युनिभर्सिटी पढाउन सक्नेदेखि लिएर संसारको जुनसुकै ठाउँमा गएर उपचार गर्न सक्ने, संसारमा गएर कानुनको प्रबन्धमा चाहिँ यो देशलाई न्याय दिन सक्ने न्यायमूर्ति पनि नेपालकै छोराछोरी भएको चाहिँ हामीले इतिहासहरू मरेका छैनन्। त्यसकारण अहिले यो चाहिँ यो संसारमा काहीँ जान हुँदैन भन्ने विषयमा कलिलो उमेरमा बच्चाले भर्खरै उच्च शिक्षा हासिल गर्ने बेलामा जसले उसले टिन एजमा निर्णय गर्न सक्दैन अथवा त्यहाँ गएर त्यहाँको सबै परिदृश्य बुझ्न सक्दैन, त्यो बेलामा नेपालमा उच्च शिक्षा पढ्ने वातावरण त त्यो कारखाना भनेको युनिभर्सिटी नै हो। त्यो युनिभर्सिटीमा चाहिँ अब पनि यस्तो होइन एक हिसाबले चाहिँ ल्याङफ्याङे तरिकाले चल्यो भने त्यो सरकारले कन्ट्रोल गर्न सक्ने ठाउँमा कन्ट्रोल गर्नु पर्यो, लगानी गर्न सक्ने ठाउँमा लगानी गर्नु पर्यो, सल्लाह सुझाव दिने ठाउँमा सल्लाह सुझाव दिनु पर्यो। एउटाले मात्रै गरेर हुँदैन। त्यो व्यवस्थापनको लागि तहगत सरकार छ क्या, तहगत सरकार बिचमा प्रदेश सरकार छ, त्यहाँनिर पनि सङ्घ सरकारले राय लिन सक्छ। स्थानीय सरकार 753वटा छ, त्यहाँ गएर सङ्घ सरकारले अवस्था के छ भनेर एउटै माध्यम बनाउन सक्छ। ती कुराहरूलाई अलिकति यत्रो राष्ट्र हो भने पनि त अब यो सङ्घीयता बोझिलो भयो, भार भयो भनेर गफ गर्ने विषयभन्दा खर्च कटौती गर्ने विषय, स्तर उन्नति गर्ने विषय त व्यक्तिले गर्ने हो नि त, नेतृत्वले गर्ने हो। त्यो विषयमा हामीले कति गर्नुपर्छ, कति कुर्बानी गर्नुपर्छ, हामी गर्न तयार छौँ। स्थानीय तहमा बाहिर जे भाष्य ल्याइएको छ त्यो होइन, हाम्रो दृष्टिले आफ्नै आँखा अगाडि देखेका वस्तुहरू अथवा आफ्नै अगाडि देखेका कुराहरूलाई राम्रो गर्न पर्छ। हामी यति गर्न सक्छौँ, यो चाहिँ हामी सक्दैनौँ, यो प्रदेशले गरोस्, सङ्घ सरकारले गरोस् भनेर भन्ने गरेका छौँ। त्यसकारण यो तीन तहको सरकार भेट हुने माध्यम पनि छ। संविधानले नै व्यवस्था गरेको छ कि संविधानले विषयगत रूपमा मन्त्रालयहरूसँग विषयगत समितिको बैठक बस्ने, राष्ट्रिय रूपमा राष्ट्रिय समन्वय परिषदको बैठकमा उठाउने विषय छन् जुन तीन तहकै सरकार त्यहाँ भेट हुन्छ। त्यस्ता ठाउँमा त्यस्ता फोरमहरू बढीभन्दा बढी युटिलाइज गर्नु पर्यो र देशका विभिन्न किसिमका यो एउटा विधा छ, अर्को रोजगारीको विषय छ होइन, अर्को हिंसाका विषय छन्। हरेक कुराले चाहिँ आफ्नो ठाउँमा उत्तिकै जटिलता सिर्जना गरिरहेको छ। त्यो चाहिँ सबैलाई व्यवस्थापन गर्नको लागि पनि पहिलो कुरा त आर्थिक समृद्धिको कुरा धेरै महत्त्वपूर्ण हुन्छ। आर्थिक समृद्धि हुन सक्ने बित्तिकै मान्छेले अब मेरो भविष्य यहीँ छ भन्न थाल्छ। त्यसकारण उसको ज्ञान सिप प्रयोग गर्ने। अहिले कस्तो छ भन्दाखेरि कोरा शिक्षा आर्जन गर्यो, सर्टिफिकेट बिकेन भन्यो, अनि त्यसपछि देशलाई गाली गर्यो, बाहिरियो। हामीले एउटा हेर्न पर्ने विषय के छ भन्दाखेरि नेपालको युवाहरूको ट्रेन्ड कस्तो छ भन्दा नपढेका गरिब घरको परिवार साउदी अरब, कतार, मलेसिया जान्छ। अलिकति खानदानी परिवार र राम्रो पढेको विद्यार्थी अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युरोपका विभिन्न देशमा जान्छ। त्यो के हो त भन्दा साउदी अरबले नपढेको मान्छेलाई लगेर त्यहाँ पाखुराको बल र पसिना त्यहाँ चुहाएर त्यो देश कहाँ पुगिसक्यो। हामी भन्छौँ नपढेका कारणले बिग्रियो अथवा पढ्न राम्रो पाएन अथवा के भयो के भएन। हामीले आफ्नो जनशक्ति जस्तो अवस्थामा छ त्यसलाई सिप दिएर यहीँ राख्न सक्नुपर्छ अथवा संसारको जुनसुकै ठाउँमा गए पनि त्यहाँबाट आफ्नो देशमा केही न केही शक्ति ल्याउने गरी तयार गर्नु पर्यो क्या। हामीले चाहिँ यो विषयमा चाहिँ खालि सर्टिफिकेट दिने कुरा लिने कुराले चाहिँ ठुलो अर्थ राखेको छैन। सिप सहितको जनशक्ति भनेको देशको सबैभन्दा ठुलो सम्पत्ति हो र त्यो विकास हो।
हजुर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you very much. श्रोता, उहाँ हुनुहुन्थ्यो लक्ष्मी पाण्डे, अध्यक्ष गाउँपालिका महासंघकी। कार्यक्रम सिधा कुरामा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। भोलि फेरि फरक विषयवस्तुका साथमा हाम्रो भेट हुनेछ। अहिलेलाई भने म आज्ञा चाहन्छु। नमस्कार।